प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, बप्तिस्मा नयाँ करारको पवित्र संस्कार हो। पहिलो कोरिन्थी 7:19। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। मानव इतिहासमा बाह्य धार्मिक चिन्हहरूको मूल्यमा धेरै विवाद भएको छ। पावलले यस पदमा भन्न खोजेको कुरा चाहिँ पुरानो करारको खतना र बेखतनाका कुरा भन्दा नयाँ करारको बप्तिस्मा चाहिँ हृदय परिवर्तन र आज्ञा पालनको कुरा महत्त्वपूर्ण हो। येशू प्रभु आफैले पनि बप्तिस्मा लिनुभयो र भन्नुभयो, यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नु पर्दछ। नयाँ करारको मण्डलीलाई प्रभु येशूले दिनुभएको पवित्र चिन्ह बप्तिस्मा हो। खतना चाहिँ अब्राहमसँग गरिएको परमेश्वरको पुरानो करारको चिन्ह हो, जुन चाहिँ शरीरमा गरिन्थ्यो भने बप्तिस्मा चाहिँ मन अथवा हृदयको खतना हो। यो हृदयको खतना भनेको पुरानो जीवनबाट परिवर्तन अर्थात् रूपान्तरण भएर ख्रीष्टमा नयाँ जीवन प्राप्त गर्नु हो। अब यहाँ प्रश्न उठ्छ कि बप्तिस्मा किन नयाँ करारको पवित्र संस्कार हो भनेर। हामीले मुक्तिको लागि येशूलाई ग्रहण गरेको बाहिरी प्रमाण वा चिन्ह नै बप्तिस्मा भएको कारण आत्मिक जीवनमा प्रवेश गर्ने पहिलो संस्कार नै बप्तिस्मा हो। बप्तिस्मा बिना क्रिस्चियन जीवन अगाडि बढ्न सक्दैन, न कि अरू कुनै संस्कार गर्न मिल्छ। प्रभु येशू आफैले आफ्नो जीवनमा पुरा गर्नु भएर उहाँलाई विश्वास गरेर पछ्याउनेहरूको लागि अर्थात् उहाँको मण्डलीको लागि दिनुभएको पवित्र विधि भनेको दुईवटा छ। त्यो भनेको पहिलो बप्तिस्मा हो र दोस्रो चाहिँ प्रभुभोज हो। यो मण्डलीको लागि पवित्र विधि र संस्कार हो। यदि कोही येशूलाई विश्वास गरेर बप्तिस्मा लिन हिचकिचाउँछ भने उसले पूर्ण हृदयले येशूलाई विश्वास गरेकै हुँदैन, आफूलाई सम्पूर्ण रूपले समर्पण गरेको हुँदैन, किनकि बप्तिस्माले नै आफ्नो पापको निम्ति ख्रीष्टसँगै मरेर उहाँको पुनरुत्थानमा जी उठाइएको हुन्छ। अर्को कुरा, बप्तिस्मा ख्रीष्टको आज्ञा भएकोले आज्ञा पालन गरेको ठहर्दछ। बप्तिस्मा परमेश्वरको राज्यमा प्रवेशको सार्वजनिक घोषणा पनि हो। क्रिस्चियन जीवनको आज्ञा पालनको सुरुवात हो। पुरानो करारको संस्कारको चिन्ह खतना थियो भने नयाँ करारको पवित्र संस्कारको चिन्ह बप्तिस्मा हो। त्यसैले प्रिय श्रोतावृन्द, बप्तिस्माको अर्थ गहिरो रहेको छ। यदि तपाईहरूले हल्का रूपमा लिनुभएको छ र बप्तिस्मा लिनलाई अलमलमा परिराख्नु भएको छ भने तपाईँ नयाँ करारमा प्रवेश नै गर्नुभएको छैन, ख्रीष्टको राज्यभित्र प्रवेश नै गर्नुभएको छैन। आउनुहोस्, बप्तिस्माको पवित्र संस्कारलाई पालन गरेर धार्मिकता पुरा गरौँ। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।